안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम भइरहेको छ भने हाम्रो तेस्रो चरणको एक्जाम पनि अब हाम्रो बीच मोडमा आइसकेको छ। त्यही भएर तपाईहरुलाई मैले आज चाहिँ तेस्रो चरणको एक्जाममा थुप्रो विद्यार्थीहरूले 38 मिलाइराख्नु भएको छ भने र हामीलाई पनि पर्सनल कमेन्ट गरेर चाहिँ हामी सर 38 मिलाइराखेको छौँ, पास हुन्छ त भनेर चाहिँ हाम्रो थुप्रो विद्यार्थीहरूले हामीलाई म्यासेज गरिराख्नु भएको छ। त्यही भएर तपाईँलाई मैले आज चाहिँ तेस्रो चरणको एक्जाममा के 38 मिलाउने विद्यार्थीहरूको पास हुने सम्भावना चाहिँ कति छ त भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। यो हाम्रो तेस्रो चरणको एक्जाम चाहिँ पुसको 1 गतेसम्म रहेको छ भने अहिले हाम्रो म्यानुफ्याक्चरिङ तेस्रो चरणको एक्जाम पनि अब पनि बीच बीच चरणमा आइसकेको छ र सबैभन्दा जति विद्यार्थीहरूले एक्जाम दिँदै हुनुहुन्छ उहाँ विद्यार्थीहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ अहिलेसम्म हामीले क्वेसनको प्याटर्नहरू हेर्ने हो र क्वेसन हेर्ने भने चाहिँ क्वेसन चाहिँ सहजै आइरहेको छ र बुकबाटै चाहिँ प्रायः क्वेसनहरू आइरहेको छ। र तेस्रो सिफ्टमा चाहिँ लगभग विद्यार्थीहरूलाई पास गराउने भनेको 3200 देखि 3500 को सङ्ख्यामा चाहिँ विद्यार्थीहरू पास गराउन सक्ने देखेको छ भने अर्को भनेको चाहिँ तपाईँलाई मैले योभन्दा अगाडि पनि अपडेट गराएको थिएँ कि 39 र 40 मिलाउने विद्यार्थीहरू चाहिँ कन्फर्मै लगभग पास हुन्छ, तपाईँहरू ढुक्क हुनुहोला भने अहिले तेस्रो चरणको एक्जाममा चाहिँ पहिलो चरण र दोस्रो चरणको तुलनामा चाहिँ यो अहिले तेस्रो चरणमा चाहिँ विद्यार्थीहरूको सङ्ख्या पनि एकदमै कम मात्रामा चाहिँ एक्जाम दिनु विद्यार्थीहरू आइराख्नु भएको छ। तपाईँको पहिलो चरणमा दोस्रो चरणमा त्यो थिएन भने अहिले तेस्रो चरणमा चाहिँ विद्यार्थीहरू एकदमै थोरै मात्रामा चाहिँ एक्जाम दिन आइराख्नु भएको छ। लगभग प्रेजेन्ट हुने विद्यार्थी भनेको 25-26 हजार विद्यार्थी लगभगले एक्जाम दिने देखिन्छ। त्यही भएर अहिले पछि समयमा हामीले हेर्दाखेरि चाहिँ जति तपाईँहरूले 38 मिलाइराख्नु भएको छ, 38 विद्यार्थीहरूको पनि चान्स चाहिँ छ, तपाईँको फेल भइहाल्छ भन्ने चाहिँ छैन। 37 चाहिँ तपाईँको गाह्रै भइहाल्यो र 39 र 40 मिलाउनु भयो भने तपाईँहरू कन्फर्म भइहाल्यो। तर तपाईँले 38 मिलाउनु भयो भने पनि तपाईँहरूको पास हुने चान्सेस चाहिँ छ। पछि समयमा हेर्दाखेरि तपाईँहरू डराउनु पर्दैन। तर पनि 39 ल्याउनु भएको विद्यार्थीको चाहिँ कन्फर्म भयो भने तपाईँहरू 38 मिलाउनु, जति तपाईँहरू 38 मिलाएर हामीलाई तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ, मेरो त 38 मात्र आयो, के होला, पास हुन्छ हुँदैन, धेरै टेन्सन भइरहेछ, तनाव भइरहेछ भन्नुभएको छ भने अहिले पछि समयको अवस्था हामीले हेर्दाखेरि चाहिँ 38 ल्याउने विद्यार्थीहरूको पनि दोस्रो चरणमा जुन 38 कटलाइन भएको थियो 38 कटलाइन हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यही भएर तपाईँहरू 38 ल्याउने विद्यार्थीहरू पनि तपाईँहरू जस अहिले नै तपाईँहरू टेन्सन नलिनु होला, रिजल्टलाई तपाईँहरूले रिजल्ट चाहिँ वेटिङ गर्नु होला, तर 38 पनि तपाईँहरूको सम्भावना चाहिँ छ। र अर्को कुरो भनेको जति तपाईँहरू विद्यार्थीहरू एक्जाम दिँदै जाँदै हुनुहुन्छ तपाईँहरूले राम्रोसँगले बुक हेरेर जानु होला र तपाईँहरूको जुन युबिटी एक्जाम छ अथवा पेपर बेस्ड एक्जाम छ त्यसमा चाहिँ राम्रोसँगले फोकस गरेर र एकदम निर्धक्क भएर एक्जाम दिनु जानुभयो भने तपाईँहरूले जति जुन एक्जाममा त्यस्तो धेरै गाह्रो आउँछ जुन तपाईँहरूले जुन हुन्छ नि त्यो टेन्सन लिएर एकदम तपाईँलाई गाह्रो नसक्ने भनेर सम्झेर तपाईँहरूले धेरै टेन्सन लिएर जानुहुन्छ, त्यो कारणले चाहिँ बिग्रिन्छ। तपाईँहरूले सेन्टरमा अथवा इन्स्टिट्युटहरूमा गरेको भन्दा चाहिँ क्वेसन चाहिँ प्रायः सजिलै नर्मली आएको हुन्छ, एक दुईवटा क्वेसन मात्रै घुमाएको हुन्छ। त्यही भएर तपाईँहरू निर्धक्कसँगले चाहिँ जति तपाईँहरू विद्यार्थीको अब एक्जाम आउँदैछ उहाँ विद्यार्थीहरूले एक्जाम दिनु जानु होला भन्दै जति विद्यार्थीहरूले एक्जाम दिएर आउनु भएको छ उहाँहरूले पनि कति मिलाउनु भएको छ हाम्रो भिडियोको पनि कमेन्ट गर्नु होला भन्दै आजलाई मेरो भिडियो अन्त गर्न चाहे। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, भिडियोबारे के बुझ्नु भने कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल तपाईँले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। अझै इपिस टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नु होला भन्दै आजलाई मेरो भिडियो अन्त गर्न चाहे। हस् त, धन्यवाद, खामसामनिदा।